हाम्रो रसुवा जिल्लाको तातो पानीलाई किन तातो पानी भनेको रहेछ भने साँच्चैकै तातो पानी निस्किने रहेछ। विशेष गरी श्रद्धालु भक्तजनहरू चाहिँ कार्तिक महिनामा आउने गर्दछन्, किनभने पुर्ख्यौँदेखिको अनुसार यस महिनामा चाहिँ नुहाउँदाखेरि औषधि हुन्छ भन्ने मान्यता रहेका छन्। यस रसुवा जिल्लामा चाहिँ चारैतिर डाँडा काँडाले ढाकिएको कारणले चाहिँ मनोरम दृश्यहरू हेर्नलाई एकदमै रमाइलो हुने गर्दछन्। यो देखेको गाउँ चाहिँ तातो चौरीहरू चाहिँ चराएर बस्नुभएका रहेछन् र चौरी गोठहरू यसरी निर्माण गरिँदो रहेछन्।
चिसोमा चाहिँ बाक्लो बाक्लो लुगाहरू लिएर आउनुहोला।
चौरीको लागि पछि खाद्यान्नहरू यसरी काटेर राखिएका रहेछन्। गुन्द्रुकहरू सुकाएर पछि खोले बनाउने हिसाबले चाहिँ यसरी रहेछन् हाम्रो मामाहरूले। तपाईहरुले देख्नुभएको होला, जाडोमा खोले बनाएर दिँदा चाहिँ तातो हुने गर्दछ। हाम्रो मामाहरू चाहिँ घाम तापेर बसिरहनु भएको छ। बिहान बेलुका चाहिँ अति नै चिसो, बाक्लो बाक्लो लुगाहरू लगाएर बस्नुभएका रहेछन् यहाँको मामाहरू। यात्रा चाहिँ विशेष गरी सिस्नो टिप्ने यात्रा रहेका छन्। यी ठाउँ ठाउँमा चौरी गोठहरू यसरी नै रहेको। यतातिर चाहिँ हरेक ठाउँमा पानीहरू जमेका रहेछन्। पानीको अति नै चिसो रहेछन्, दाँतमै सिरिङ्ग चिसो।
पुरै आइस जमेको रहेछ, दाँतै सिरिङ्ग हुने पानी।